नमस्कार, एबीसी विशेषमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। इलाम उपचुनाव लगत्तै मुलुकमा समावेशिता र सङ्घीयताको पक्षमा वकालत गर्ने पार्टी जनता समाजवादी पार्टी विभाजन भयो र त्यो पार्टी विभाजन हुँदै गर्दाखेरि तेस्रो धारको रूपमा पहिचानवादी मोर्चा बनेको अवस्था थियो। यद्यपि यो चाहिँ पार्टी होइन भन्ने उहाँहरूको जिकिर छ र यो पहिचानवादी मोर्चालाई नेतृत्व गरिराख्नुभएका पहिचानवादी मोर्चाका संयोजक प्राध्यापक डाक्टर महेन्द्र लावती, जो चाहिँ अमेरिकाको वेस्टर्न मिशिगन युनिभर्सिटीको प्राध्यापक पनि हुनुहुन्छ, उहाँसँग आज हाम्रो चाहिँ यहाँ भेट भएको छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
पहिचान, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका कुराहरूमा तपाईँको लामो समयदेखि तपाईँले बौद्धिक प्राज्ञिक बहस गरिराख्नु भएको छ, किताबहरू पनि यहाँले लेख्नु भएको छ। अमेरिकामा युनिभर्सिटीमा पनि तपाईँले यी कुराहरूलाई भनौँ न अब यो पढाउने काम पनि गरिराख्नु भएको छ। अब तपाईँ ठ्याक्कै पहिचानवादी मोर्चा भनेर आउनुभयो, हठात रूपमा आए जस्तो महेन्द्र लावती चाहिँ अब यद्यपि जसपाको सल्लाहकार त हुनुहुन्थ्यो, के छ सर यो चाहिँ एकदमै तपाईँको तयारीको साथ भएको निर्णय थियो कि के हो सर यो?
यो तयारी भन्दा पनि आवश्यकताले निर्णय गर्न हामीलाई बाध्य बनाएको थियो। अघि तपाईँले भन्नुभयो जस्तै जसपा नेपाल फुट्यो, फुटेपछि हामी चाहिँ जसपा नेपाल र फुटेको जसपामा पनि जानु नसक्ने धेरै साथीहरू हुनुहुन्थ्यो।
हजुर
किनभने जसपा नेपालका शीर्षस्थ नेताहरू जो जसपामा पनि छुट्टिए, उहाँहरू कसैले पनि पहिचानको मुद्दा चाहिँ बोकेको भनेर भन्नुभएको थियो, डकुमेन्टहरूमा लेखिएको थियो, तर व्यवहारिक रूपमा चाहिँ उहाँहरू आफूले पनि आन्दोलन नउतार्ने, उत्रेको आन्दोलनमा पनि सहभागी नहुने आदि इत्यादिले गर्दा चाहिँ अब चाहिँ उहाँहरूबाट चाहिँ पहिचानको आन्दोलन उठ्दैन भन्ने चाहिँ त्यो धेरै नेता कार्यकर्तामा लागेको हुनाले पार्टी फुटिसकेपछि उहाँहरूसँग दुइटै जसपा र जसपा नेपालको पछि लाग्नु चाहिँ समयको बर्बादी मात्र हो भनेर चाहिँ हामीले बरु जे सुरु गर्छौँ नयाँ सुरुवात गरौँ भनेर चाहिँ त्यो आवश्यकता महसुस भएर हामीले यो निर्णय लिएका हौँ।
हजुर। जस्तो पहिचान भन्ने शब्द यति बेला जबरजस्त रूपमा आएको छ, इलाम उपचुनावको प्रसङ्ग मैले अघि सुरुवातमा पनि जोडेको थिएँ। अब नेपालको राजनीतिमा अनेक वादहरू छन् होइन, ती वादहरू हुँदाहुँदै अब पहिचान पनि एउटा वादकै रूपमा आउँछ कि यो खालि चाहिँ भनौँ न अहिले चाहिँ जसरी नेपाली जनताको बिचमा केही असन्तुष्टिका कुराहरू छन्, आफ्ना अनुहारहरू चाहिँ राज्य सत्तामा खोज्ने जुन चाहिँ एउटा अहिले लहर चलेको छ, त्यही लहरको प्रतिबिम्ब मात्रै हो कि यो एउटा वादकै रूपमा स्थापित हुने सम्भावना छ सर?
यो नेपाल बहुजातीय बहुसांस्कृतिक समाज हो। त्यसले गर्दा त्यो समाजको वास्तविकताले नेपाल एउटै देश रहने हो भने चाहिँ त्यो वादकै रूपमा विकसित हुन्छ। किनभने समाज जस्तो छ राज्य पनि त्यस्तै हुनुपर्छ, होइन? त्यसले गर्दा हामीले चाहिँ अब हाम्रो पहिचानवादी मोर्चाको चाहिँ विचारधारामध्ये एउटा चाहिँ मल्टिकल्चरलिजम वा बहुसांस्कृतिकवाद, यहाँ नेपालमा रहेका सबै जात जातिहरूको सम्मान हुनु पर्यो, सबै अधिकार।
त्यो चाहिँ कस्तो संविधानले नै बहुसांस्कृतिक बहुजातीय त भनेकै छ नि सर, त्यसमा र यो तपाईँहरूले भनेकोमा के पृथकता
जस्तो संविधानले चाहिँ के गरेको छ, नेपालको यो पछिल्लो संविधानले मान्छेले लोकतन्त्र, समाजवाद, बहुसांस्कृतिकवाद, रिजर्भेसन आदि इत्यादि अगाडिको 2-3 पेजमा सबै ठाउँमा लेखिदिएको छ।
अहिलेको बालवाला छ? हजुर।
तर प्रत्येक पछिल्लो पेजहरूमा तपाईँ जानुभयो भने उसले चाहिँ त्यसलाई अङ्कुश लगाएको छ। जस्तो धर्मनिरपेक्षताको कुरा गरौँ, होइन, नेपाल धर्मनिरपेक्ष राज्य भनेर भनिदिएको छ। त्यसपछि तल्लो लाइनले चाहिँ पुरातनदेखि चाहिँ चलिआएको उसलाई चाहिँ मान्ने भनेर भनेको छ। भनेपछि अनि त्यो चाहिँ कसले चाहिँ डिफाइन गर्छ भने त राज्यमा जसको पकड छ एउटा जाति विशेषले डिफाइन गरिदिएको छ। त्यसले गर्दा अहिले यहाँ कतिपय नेपालमा गोरुको मासु, गाईको मासु परम्परादेखि खाइआएका समुदायहरू छन्। अहिले उनीहरूले नखाना नखाँदै पनि खाएको आरोपमा पनि 3 वर्ष जेल चाहिँ नेपालको कानुनले गरेको छ। त्यसले गर्दा एक ठाउँमा एउटा कुरा भन्ने, तर पछि गएर चाहिँ नेपालको संविधान, अहिलेको संविधानलाई पनि एकल जातीय संविधान, नेपालको राज्यलाई पनि एकल जातीय राज्य नै भनेर भन्न सकिन्छ। त्यसले गर्दा अनि अर्को कुरो चाहिँ हामीले यो अनुहारमा मात्र खोजेको होइन है।
अनि त्यो तपाईँहरूले उठाउनु भएको मल्टिकल्चरिजम अर्थात् बहुसंस्कृतिवादको चाहिँ व्याख्या के हो त?
यसमा चारवटा कम्पोनेन्ट छन् हामीले व्याख्या गरेको चाहिँ। एउटा चाहिँ पहिलो कम्पोनेन्ट चाहिँ स्वायत्त राज्य वा स्वशासन, त्यो जस्तो ठुलो जाति वा सानो जाति।
हजुर
अब सानो जातिको लागि चाहिँ यहाँ विशेष क्षेत्र अन्तर्गत अहिलेको संविधानले चाहिँ संविधानमा प्रावधान गरेको छ, तर त्यसलाई लागू गरेको छैन। तर मूलतः स्वशासन, स्वायत्तता, अटोनोमी। दोस्रो पक्ष चाहिँ सांस्कृतिक वा जातीय अधिकार। जस्तो स्वशासन भनेको त एउटा क्षेत्रमा एकत्रित रहेको जाति र समुदायले पाउँछ, अनि छरिएर रहेका जाति र समुदायले पाउँदैन। जस्तो उदाहरणको लागि काठमाडौँमा नेवारहरू स्वशासन गर्न सक्छन्, तर धरानको नेवारले गर्न सक्दैन। तर त्यहाँ पनि त उसको त सांस्कृतिक जातीय अधिकार त दिनु पर्यो, होइन? त्यसले गर्दा दोस्रो पाटो चाहिँ सांस्कृतिक वा जातीय अधिकार। जसरी 10+1 को सङ्घीयताले गैर भौगोलिक सङ्घीयता दलित शिल्पीहरूको लागि परिकल्पना गरेको थियो, अब यहाँ छरिएर रहेका अन्य जाति र समुदाय इन्क्लुडिङ आर्यहरूको लागि पनि सांस्कृतिक अधिकार, होइन? अनि तेस्रो चाहिँ समानुपातिक स्रोत साधन र प्रतिनिधित्वको त्यो छ, त्यो पनि धेरै छलफल भइसकेको छ। र चौथो चाहिँ धर्मनिरपेक्ष राज्य, यहाँ सबैले आफ्नो धर्म मान्नु पाउनुपर्छ, तर राज्यले कसैको धर्म भोग्नु पाउँदैन भन्ने कुरो।
अब तपाईँहरूले यसलाई एउटा नयाँ वादका रूपमा नेपालको राजनीतिमा अगाडि ल्याउने प्रयास गरिराख्नु भएको छ। पहिचान भन्ने शब्द यद्यपि अहिले विश्वमा नै पहिचानको एउटा मुद्दा चाहिँ जल्दो बल्दो रूपमा उठिराखेको देखिन्छ। वेस्ट चाहिँ पश्चिममा पनि यसको काफी चाहिँ चर्चा भइराखेको छ। नेपालको परिप्रेक्ष्यमा चाहिँ पहिचानको आन्दोलन अहिले कहाँ पुग्यो सर? समावेशिताको कुरा, धर्मनिरपेक्षताको कुरा पनि त धेरै उठेको हो नेपालमा, होइन? तर अहिले ठ्याक्कै त्यो चाहिँ हामी कुन अवस्थामा छौँ?
अब यसले के अचिभमेन्टहरू पाएको छ, जस्तो धर्मनिरपेक्ष राज्य कम्तीमा पनि लेखियो, त्यसलाई पछाडि बाँधिएको छ, तर पहिलो सेन्टेन्समा कम्तीमा पनि लेखियो, होइन? अनि अर्को चाहिँ अब
अहिलेको धर्मनिरपेक्षता त तपाईँको कम्प्लिट सेक्युलर स्टेटको त यो त परिभाषाभित्र पर्छ त,
यो पर्दैन, त्यो मैले अघि पनि भने, होइन, यो भनिदिएको छ, मान्छेहरू झुक्किन्छन्, तर सनातन धर्म भनेर कसेको छ।
पछाडि फेरि सनातन धर्म भन्ने।
तर नेपालको धर्मनिरपेक्ष राज्य हो भने त त्यस अनुसारको कानुनहरू आउनुपर्ने हो नि त, कानुनहरू ल्याइएको छैन र व्यवहारमा एकल धार्मिक राज्यकै रूपमा व्यवहारमा अभ्यास गरिएको छ। त्यसले गर्दा तर कम्तीमा पनि लेखियो, कम्तीमा पनि लेखियो, होइन? त्यो पनि पहिला अब हिन्दू राज्य भन्नुभन्दा के प्रगति चाहिँ हामीले मान्नै पर्छ, होइन? अनि त्यसबाहेक अन्य अब जस्तो अब यो सङ्घीयताको कुरो, सङ्घीयता पनि यहाँ सङ्घीयता भनेर भनिएको छ, तर त्यो सङ्घीयता होइन, तर कम्तीमा पनि औपचारिक रूपले सङ्घीय नेपाल भनेर भनिएको छ, होइन?
हजुर।
अनि गणतन्त्र पनि आएको छ, होइन? गणतन्त्र एउटा जात विशेषको गणतन्त्र थियो, त्यो कम्प्लिटली के अरे राजतन्त्र त्यो कम्प्लिटली हटेको छ। त्यसले गर्दा डेफिनेटली रूपले केही प्रगति भएको छ, तर अझै पनि यो लगभग आधी बाटो जस्तो मात्रै हिँडेको छ भनौँ। अझै पनि धेरै हक अधिकारहरू दिनुपर्नेछ। हामीले अनुहार मात्र प्रतिनिधित्व खोजेको होइनौँ, सबै समुदायको हित हुने नीतिहरू पनि आउनु पर्यो, कानुनहरू पनि आउनु पर्यो भन्ने
अब अहिलेको जस्तो हामीले त अब यसलाई समावेशी पनि भन्छौँ होइन, यो अहिलेको हाम्रो जुन लोकतन्त्र छ यसमा चाहिँ सबै अब जस्तो महिला, दलित, उत्पीडित, जनजाति, आदिवासी सबैको चाहिँ त्यहाँ अधिकार सुरक्षित गरिएको छ भनिएको छ। अहिलेको जुन यो पछिल्लो नेपालमा बनेका कम्तीमा 7वटा संविधानहरूमध्ये वर्तमान संविधान चाहिँ सबैभन्दा प्रगतिशील, सबैभन्दा चाहिँ इन्क्लुसिभ भनिएको छ। त्यो तर्कमा तपाईँ सहमत हुनुहुन्न?
होइन। यो पाँचौँ संविधानभन्दा चाहिँ इन्क्लुजिभ हो, तर छैठौँ जुन चाहिँ अन्तरिम संविधान थियो त्योभन्दा रिग्रेसिभ संविधान हो अहिलेको।
हजुर। अहिलेको 2063 सालमा जुन अन्तरिम संविधान बनेको थियो त्योभन्दा चाहिँ यो अलिकति पश्चगामी।
जस्तो पश्चगामी प्रतिगामी रिग्रेसिभ हो यो अहिलेको संविधान। जस्तो उदाहरणको लागि समानुपातिको कुरा गर्न हेर्नुहोस्, धर्मनिरपेक्षताको कुराहरू गर्नुहोस्, उसले भनेको चाहिँ यो पहिचान सहितको सङ्घीयता ल्याउँछु भनेर भनेको कुराहरू हेर्नुहोस्, होइन? उसले त डिक्लेयर गरेको थियो नि त। त्यसले गर्दा त्यसको दाँजोमा यी विभिन्न सवालमा चाहिँ अहिलेको र अन्य लगभग अब यो कानुनविदहरूको टिमहरूले चाहिँ मधेसी कानुनविदहरू लाहुर्नीपरले चाहिँ कसैले 60-70वटा, कसैले 80वटा यो विभिन्न संविधान र कानुनमा चाहिँ आदिवासी जनजाति, मधेसी, दलित आदि इत्यादिको लागि चाहिँ डिस्क्रिमिनेटरी आर्टिकलहरू छन् भनेर भनेको छ। र कतिपय चाहिँ त्यो अन्तरिम संविधानभन्दाले दिइसकेको पनि फेरि पुनः खोसेर चाहिँ पछाडि फर्काइएको छ।
सो पहिचान भनेर जुन पहिचानवादी मोर्चा नै छ तपाईँको त होइन, अहिले संयोजक हुनुहुन्छ, यो अहिलेसम्म राजनीतिक शक्तिका रूपमा भनौँ न पार्टीका रूपमा चाहिँ रूपान्तरण भएको छैन, मोर्चाको रूपमा तपाईँहरू देश दौडा गरिराख्नु भएको छ। अब पहिचान भन्ने शब्दले ठ्याक्कै उसको सांस्कृतिक पहिचान होला होइन, जातीय पहिचान होला, धार्मिक पहिचान होला, यो भनौँ न राजनीतिक अब पहिचानका लागि पनि अब तपाईँहरूले कुरा उठाइराख्नु भयो होला। पहिचानलाई तपाईँहरूले बुझ्ने, सबैले बुझ्ने भाषामा चाहिँ तपाईँहरूले भन्न खोजेको पहिचान र पहिचानवादी तपाईँहरू चाहिँ कस्तो हो?
अब नेपालमा चाहिँ पहिचान भन्ने बढी चलन आएको छ होइन।
हजुर
अब त्यसलाई चाहिँ अब हामीले परिभाषा गरेर चाहिँ बहुसांस्कृतिकवाद, अब कुन एकत्रित रहेको समुदाय छ भने स्वायत्तता गर्ने अधिकार चाहियो, छरिएर रहेका छन् भने उनीहरूले स्वायत्तता गर्न सक्दैनन्, त्यसले गर्दा उनीहरूलाई सांस्कृतिक अधिकार दिनु पर्यो, अनि समानुपातिक प्रतिनिधित्वहरू हुनु पर्यो, धर्मनिरपेक्ष हुनु पर्यो, मान्छेले आफ्नो धर्म मान्नु पाउनुपर्छ, राज्यले धर्म बोक्नु पाउँदैन भन्ने कुरो हो। त्यसले गर्दा त्यो चाहिँ सबैले आफूलाई कसरी परिभाषित गर्न चाहन्छ आफ्नो पहिचान होइन, त्यो सम्बन्धित समुदायको पहिचान हामीले स्वीकार्नुपर्छ। यदि त्यो समुदायको कुनै व्यक्तिले त्यो पहिचानसँग उसले स्वीकार्न चाहँदैन त्यो उसको खुसी हो। तर जो जसले चाहिँ, जस्तो उदाहरणको लागि जसले हामी लिम्बूहरू भनेर भन्छन्, जसले हामी थारूहरू भनेर भन्छन् होइन, उनीहरूले कसरी किन थारू भनेको त्यो हामीले सम्मान गर्न सक्नु पर्यो र उनीहरूलाई आफ्नो अस्तित्व जोगाउनको लागि, आफ्नो प्रगति गर्नको लागि के कस्ता हक अधिकारहरू चाहिन्छ त्यो चाहिँ उनीहरूलाई दिनु पर्यो। अब कतिपय सवालमा चाहिँ यहाँ विभिन्न जात जातिहरू छौँ, हामीले एउटै कानुनले समेट्न सक्छ, जस्तो आर्थिक सवाल, कतिपय आर्थिक सवालको सवालमा, तर भाषाको सवालमा, धर्मको सवालमा, संस्कृतिको सवालमा मान्छेहरू फरक फरक मान्छन् होइन।
हजुर हजुर।
त्यो फरक भएको कुरोमा चाहिँ सम्बन्धित समुदायले चाहिँ आफूले चाहे अनुसार चाहिँ उसले गभर्न गर्नु पाउनु पर्यो, उसले जिउनु पाउनु पर्यो भने त्यो चाहिँ पहिचानको चाहिँ व्याख्या चाहिँ यसरी।
तर पहिचानवादी अर्थात् पहिचानको कुरा गर्ने बित्तिकै यो चाहिँ अब यसको भाष्यलाई कसरी पनि विकसित गर्न खोजिराखिया छ, देखिराखेको हामीहरूले अनुभूति गरेको कुरा पनि चाहिँ पहिचानवादी भन्ने बित्तिकै चाहिँ नेपालका मुलुकका चाहिँ अब अहिले खसारीय समुदायको विरोधी जस्तो होइन, त्यो खालको जस्तो इलाम उपचुनावमा पनि त्यो खालको भाष्य कतै कतै निर्माण गर्न खोजेको देखियो। त्यो किन र त्यो कसरी चाहिँ त्यसलाई त्यो व्याख्या गर्न खोजिराखेको छ डाक्टर साहब?
त्यो के भएको भने मैले अघि पनि नेपाल बहुजातीय समाज हो तर एकल जातीय राज्य छ भनेपछि हाम्रो चुनौती भनेको एकल जातीय राज्यलाई बहुजातीय राज्य बनाउनु हो, सबैको राज्य बनाउनु हो। त्यसो गर्दाखेरि चाहिँ त्यो एकल जातीय राज्यबाट जसले सुविधा विशेष अधिकारहरू पाइरहेका छन्, कोही कोहीहरू चाहिँ तर्सिँदा रहेछन् होइन। उनीहरू चाहिँ के सम्झिँदा रहेछ भने अब हामीले पाइआएको सुविधा विशेषताहरू चाहिँ घट्छ, कम हुन्छ। तर यसले त्यो गर्दैन। जस्तो उदाहरणको लागि धर्मनिरपेक्षताको कुरा गरौँ, राज्य साँच्चैकै धर्मनिरपेक्ष भन्यो भने त खस आर्यका मान्छेले आफ्नो धर्म मान्नु पाउँछन्, उनीहरूले पनि आफ्नो पहिचान चाहिँ कन्टिन्यू गर्नु पाउँछन्। तर खालि यसले चाहिँ धर्मनिरपेक्ष राज्य भयो भने के हुन्छ भने अब जसले आफ्नो संस्कृति, अब तामाङहरूले, खाम मगरहरूले होइन गोरुको मासु खानुहुन्छ भने चाहिँ उहाँहरूले पाउनुपर्छ भन्ने कुरो हो। उहाँहरूको धर्म अनुसार, उहाँको चालचलन अनुसार उहाँहरूले त्यो पाउने कुरो हो। त्यसले गर्दाखेरि चाहिँ अब खाम मगरले के खान्छ के खाँदैन, कसरी बस्छ कसरी बस्दैन, त्यो त उनीहरूको अधिकारको कुरो हो नि त। त्यो खस आर्यलाई टाउको दुख्नुपर्ने कुरो होइन नि त होइन। खस आर्यले आफ्नो धर्मअनुसार माने भयो, गाईलाई पुजे भयो होइन, गाईको मुत खाए भयो।
फेरि त्यो त राष्ट्रिय जनावरसँग पनि जोडियो, त्यो त धेरै चाहिँ त्यहाँ जोडिएका कुराहरू आयो नि त, अरू उपकुराहरू त्यहाँ जोडियो नि त।
त्यो तपाईँले राम्रो कुरा उठाउनु भयो। अस्ट्रेलियामा कङ्गारू राष्ट्रिय जनावर हो, त्यहाँ खान पाइन्छ। त्यसले गर्दा नेपालमा खान नपाइने चाहिँ किन बनायो भने एउटा जात विशेषले, जाति विशेषले उसले मानिआएको वस्तुलाई चाहिँ राष्ट्रिय पनि डिक्लेयर गरिदियो। त्यति मात्र होइन, त्यसलाई चाहिँ अन्य जात जातिले उनीहरूको चालचलन अनुसार प्रयोग गर्न नपाउने पनि, त्यसमा पनि एकल जातीय तपाईँ एकल धार्मिक चाहिँ नीति देख्नुहुन्छ। किन अरू देशमा पनि त राष्ट्रिय जनावरहरू छन् नि त, त्यहाँ चाहिँ किन चाहिँ राष्ट्रिय जनावरहरू मार्न दिने, मासु खान पाइने बनाए? किनभने उनीहरूले त कसैलाई अब एउटा राष्ट्रको लागि चाहिन्छ, सम्मानको लागि उनीहरूले डिक्लेयर गरिदियो, तर त्यसको प्रयोग त मान्छेले, नागरिकले गर्नु पाइरहेको।
यसमा त धार्मिक आस्थासँग पनि जोडियो फेरि गाई त नेपालको अवस्थामा।
होइन, त्यो धार्मिक ठिकै छ, धार्मिक आस्थासँग जोडेको भए किन 5 स्टार होटलमा चाहिँ खान दिने, किन विदेशदेखि ल्याएर चाहिँ खान दिने, र किन चाहिँ जो मान्छेहरू जो चाहिँ यो कुराहरू उठाउँछन्, जस्तो अमेरिकामा म जहाँ चाहिँ काम गर्छु त्यहाँका एक थरीका साथीहरू छन्, त्यहाँ बर्गर भन्नाले गाईको मासुबाट बनाइएको चिज मजाले खान्छन्। अनि उनीहरूलाई नेपालमा चाहिँ गाईको मासु वा गोरुको मासु कसैले काट्यो, तथाकथित काट्यो भने चाहिँ जेल हाल्नुपर्ने भनेर भन्छ। त्यसले गर्दा मान्छेहरूको द्वैत चरित्र क्या, आफू चाहिँ त्यो व्यवहार गर्ने, आफू चाहिँ गाई खाने देशमा गएर बस्ने, त्यहाँ गाई खाने छुट्टी मनाउने होइन, छुट्टीहरूको मनाउने, तर उता देशमा चाहिँ त्यो चाहिँ फेरि त्यस्ता मान्छे साथीहरू चाहिँ उता अमेरिकामा गएर चाहिँ उहाँहरूलाई आफ्नो के अरे चाडपर्वको दिन छुट्टी दिँदाखेरि खुसी हुन्छन्। जस्तो न्युयोर्क सिटीले दीपावलीको दिन छुट्टी डिक्लेयर गरिदिएको छ, विशेष गरी त्यो इन्डियनहरूको लागि हो, इन्डियन हिन्दूहरूको लागि। तर हाम्रा नेपालीहरू पनि ओहो भनेर खुसी हुने र रमाउँछन्। उनीहरू बसेको देशमा चाहिँ गाई खाने देशमा हिन्दूहरूको छुट्टी दिँदा खुसी हुने, तर यता चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ उहाँहरू, त्यसले गर्दा नेपालमा अलिक द्वैत चरित्र पनि छ।
त्यो समाजमै त्यो देखियो होइन भनेपछि।
त्यो समाजमा देखियो, तर खुसीका साथ त्यो घट्दै चाहिँ छ है, कम हुँदै चाहिँ छ है। तर अझै पनि त्यस्ता द्वैत चरित्रहरू वा आफ्नो जात विशेषले पाएको विशेष अधिकारहरू चाहिँ मेन्टेन हुनुपर्छ, नेपालमा एकल जातीय नै राज्य हुनुपर्छ भन्ने साथीहरू पनि छन्।
सर, जस्तो नि अब यहाँहरू पहिचानवादको कुरा अर्थात् बहुसांस्कृतिवादको कुरालाई उठाएर अगाडि आइराख्नु भएको छ। नेपालमा अब अहिले जसरी राजनीतिक पार्टीहरू छन्, नयाँ पार्टी भनिएको पनि खास गरिकन चाहिँ पछिल्लो जुन चाहिँ आम चुनाव थियो त्यहाँ उहाँहरूको उदय भयो। यति बेला संसदमा हामी देखिराखेका छौँ उहाँहरूको क्रियाकलाप पनि देखिराखेको अवस्था छौँ। अब ती दलहरू चाहिँ जसरी आए नयाँ दलहरू, खास गरिकन 79को चुनावमा ती दलहरूले चाहिँ पुराना दलहरूले के गर्न सकेनन् र चाहिँ ती दलहरूको विकल्प चाहियो भन्ने भाष्य र केही चाहिँ लोकप्रियताको आधारमा पनि उहाँहरू आउन सफल हुनुभयो। तर तपाईँहरू आउन खोजिराखेको चाहिँ मूलभूत रूपमा के फरक भएको छ भने होइन, यो चाहिँ विचार जुन सिद्धान्तमा नै चाहिँ टेकेर तपाईँहरू अगाडि आउन खोजिराख्नु भएको छ। त्यो अब राजनीतिक परीक्षण पनि होला तपाईँहरूको पनि, के छ सम्भावना र कतिको आत्मविश्वास छ तपाईँहरूलाई अगाडि आउन सक्छौँ भन्ने कुरामा
म चाहिँ धेरै सम्भावना देख्छु, किनभने जस्तो अब तपाईँहरूले रासोपाको कुराहरू गर्नुभएको होला लगायतका रासोपाहरू चाहिँ उनीहरूले सुशासन भ्रष्टाचारको जवाबदेहिता भएन भनेर उहाँहरूले त्यो पनि ठिक मुद्दा हो होइन।
लगायत?
तर उहाँहरूले चाहिँ एउटा भन्नुपर्दाखेरि उहाँले प्रायः जसो सिट जितेको चाहिँ खसारेहरूको पहाडी सहर बजारतिर हो होइन, त्यसले गर्दा त्यहाँ चाहिँ त्यो मुद्दा बिग्यो। तर हाम्रो चाहिँ उहाँहरूको भन्दा अझ गाढा मुद्दा छ, किनभने समाज बहुजातीय हो, नेपाली राज्य अझै पनि एकल जातीय छ, पार्टीहरू पनि एकल जातीय नै छन् उनीहरूको नेतृत्व र निर्माणको आधारमा। र त्यसले गर्दा तर अनि पहिचानको आन्दोलन पनि विस्तार भइरहेको छ। जस्तो उदाहरणको लागि मधेसी आन्दोलन उठ्यो, त्यतिखेर थारूहरू तातिएका थिएनन्, क्षेत्र नम्बर 1 प्रदेश नम्बर 1 तातिएको थिएन, अरू तातिएको थिएन। त्यसपछि अस्तिको चुनावमा थारूहरूले उल्लेख्य सिट जिते पश्चिमदेखि होइन, त्यतिखेर क्षेत्र नम्बर 1 तातिएको थिएन, अहिले आएर प्रदेश नम्बर 1 तातियो। त्यसपछि तामाङहरू सलबलाउन थालेका छन् होइन, अरू पनि सलबलाउन थालेका छन्। त्यसले गर्दा पहिचानको आन्दोलन चाहिँ निरन्तर विस्तार भइरहेको छ। तर दुर्भाग्यवश के हो भने पहिचानको आन्दोलन उठाउने शक्तिहरू चाहिँ छरिएका थिए होइन, एक ठाउँमा उठ्न सकेका थिएन। र बारम्बार एकताको कुरो, मोर्चाबन्दीको कुरा उठ्यो, तर त्यो सफल भइरहेको थिएन। र त्यो पनि यो इलामको उपनिर्वाचनमा पहिलोपल्ट सफल भयो होइन। कमसेकम एउटा सर्वसम्मत उम्मेदवार चाहिँ हामीले उठायौँ। उठाएपछि चाहिँ त्यहाँ के भयो, 11,500 मत पाइयो। त्यो 11,500 मत भनेको चाहिँ 79को सालमा लगभग 5वटा पहिचानवादी दलले 2791 मत पाएका थिए। त्यो भनेको 4 दोब्बर बढी। 2 हप्ताको दौरानमा नौकोसीको आन्दोलनको कन्ट्रिब्युसन छ, तर 2 हप्ताको क्याम्पेनमा चाहिँ 4 दोब्बर भनेपछि एकत्रित हुँदाखेरि, एक ठाउँमा उभिँदाखेरि होइन, त्यो चाहिँ सम्भव त रहेछ नि त, वात्तै मत त रहेछ नि त। खालि त्यो छरिएर रहेको हुनाले चाहिँ र छरिएर दलहरू आउँदाखेरि चाहिँ जनताले पनि तिमीहरू जित्दैनौ भनेर उनीहरूले भोट आफ्नो ठाउँमा लाउँदा रहेछन्। त्यसले गर्दाखेरि हामीले यो मोर्चाबन्दी भनेको कारण पनि हाम्रो विभिन्न यो मोर्चाबन्दी दुईवटा कारणको लागि छ, एउटा आन्दोलनको लागि, अर्को चाहिँ चुनाव आएको बेला चुनावी मोर्चा गरेर लड्ने। त्यसले गर्दा जसरी इलाम उपनिर्वाचनमा देखियो, हामीले सर्वसम्मत उम्मेदवारहरू घोषणा गऱ्यौँ भने स्थानीय चुनावमा, प्रादेशिक र सङ्घीय चुनावमा चाहिँ उल्लेख्य भोट चाहिँ हामी पाउँछौँ भन्ने हामीलाई विश्वास छ।
भनेपछि एउटा उदाउँदो शक्तिको रूपमा पहिचानवादीहरूलाई तपाईँले चाहिँ देखिराख्नु भएको छ।
हामीले ढङ्ग पुर्यायौँ भने इलाम जस्तै हामीले चाहिँ मोर्चाबन्दी गरेर एक ठाउँमा उभ्याएर उभिन सक्यौँ भने चाहिँ त्यसमा कुनै प्रश्न नै छैन।
सर, अब समयको पनि पाबन्दी छ अनि त्यो हिसाबले गर्दाखेरि अब उठाउनु पर्ने विषयहरू निकै नै छन् र खास गरिकन तपाईँहरूले जसरी अहिले पछिल्लो समयमा एउटा पहिचानवादी मोर्चाको नेतृत्व गरिराख्नु भएको छ र यसको जग जस्तो पूर्वमा यति बेला चाहिँ खास गरिकन प्रदेश नम्बर 1 जसलाई चाहिँ कोशी प्रदेश बनाइयो, त्यसको विरोधमा त्यहाँका स्थानीयहरू, आदिवासीहरू, त्यहाँका चाहिँ रैथानेहरूको जुन आन्दोलन छ होइन, नामाङ्कन पुनः नामाङ्कनको लागि, त्यो अभियानसँग पनि निकै नजिकबाट तपाईँ जोडिनु भएको छ। त्यो अभियानलाई भनौँ, त्यो नामाङ्कन पुनः नामाङ्कन गर्ने जुन अभियान छ, आन्दोलन छ, त्यो आन्दोलनले भर्खरै गरेको एउटा निर्णय चाहिँ निकै नै चाखलाग्दो छ क्या। खास गरिकन के भनिएको छ भनेदेखि अब यो नामाङ्कनको विषयलाई जोडेर चाहिँ भोलि चाहिँ त्यहाँका शक्तिहरू जो आन्दोलनरत पक्षहरूले चाहिँ स्थानीय सरकारको अर्थात् समानान्तर सरकारको पनि भनौँ अभ्यास गर्ने भन्ने कुरा आएको छ। अब राज्यमाथि राज्यसँग यसरी जोरी जुवारी खेल्न सकिन्छ अर्थात् के भन्न खोजिया हो त्यो?
त्यसमा अहिले चाहिँ त्यसमा अध्ययन गर्ने भनेर भनिएको छ होइन। तर अब यदि राज्यले माग्दा माग्दै गर्दाखेरि पनि दिँदैन भने त्यो सम्भव छ। र अहिले वास्तविकता रूपमा भने अब जस्तो अब तपाईँ चुम्लुङकै कुरा भनौँ वा स्थानीय समुदायहरूको कुरा भनौँ,
चुम्लुङ लिम्बूहरूको चाहिँ प्रतिनिधिमूलक संस्था होइन? हजुर,
प्रतिनिधिमूलक राई यायोखाहरू भनौँ र उनीहरूको स्थानीय सङ्गठनहरू भनौँ होइन, उनीहरूले आफ्नो धर्म परम्परा संस्कृति अनुसार उनीहरूले जिए भने, उनीहरूले निर्णय गरे भने त त्यो त आफ्नो तरिकाले स्वायत्त हो नि त। राज्यले त्यसलाई अधिकार दिएको छैन भने पनि उनीहरूले गरे भने होइन, त्यसले गर्दाखेरि त्यस किसिमको अब त्यहाँ झगडाहरू मिलाउनु थाल्यो भने होइन, त्यो पनि समानान्तर सत्ताकै कुरो हो नि त। यदि जनताले होइन मलाई स्थानीय चुम्लुङ राई यायोखा वा तमुहरूको सङ्घ सङ्गठनले मेरो मुद्दाहरू मिलायो भने मलाई स्वीकार्य छ भने त त्यो स्थानीय समानान्तर सरकार भनेर भन्न सकिन्छ नि। अब त्यो लेभलको हो कि अर्को लेभलको हो कि कुन लेभलको? अब यदि राज्यले लगातार माग हुँदा हुँदै पनि दिँदैन भने, हक अधिकार दिँदैन भने संसारमा त तपाईँले देख्नुभएको छ। हाम्रो त्यो चाहना होइन, हामी यो नेपाललाई झन् मजबुत बनाउन चाहन्छौँ। तर संसारको इतिहास के हो भने तपाईँ दोस्रो विश्वयुद्धसम्म लगभग 40-50वटा देशहरू थिए, अहिले लगभग 200वटा देशहरू भएको छ होइन, 200 प्लसहरू भएको छ।
200 प्लस।
त्यसले गर्दा त्यो हामीले भने पनि नभने पनि यदि राज्यले बहुजातीय राज्यलाई के अरे बहुजातीय समाजलाई बहुजातीय बनाउँदैन भने त्यस्ता राज्यहरू आफै आफ टुक्रिन्छन्, संसारमा टुक्रियो। सोभियत सङ्घ जस्तो त्यस्तो शक्तिशाली देश त टुक्रियो भने अरूको त के कुरो होइन। त्यसले गर्दाखेरि यो चाहिँ राज्यले आफै सोच्नुपर्छ है। अहिले त हामीले त खालि के अरे स्टडी गर्ने भनेर मात्र भनेको छौँ होइन, तर त्यो त पछि व्यवहारमा आउँछ। त्यसले गर्दा त्यो राज्यले पनि यसमा चनाखो हुनुपर्छ र राज्यले चाहिँ रिफर्म गरेर चाहिँ नेपालको एकल जातीय राज्यलाई बहुजातीय राज्य बनायो भने नेपाल अझ बलियो हुन्छ, अझ सुदृढ हुन्छ र त्यसपछि समृद्धिको पथमा पनि अगाडि बढ्छ।
तर यसको समाधान के हुन सक्छ सर? जस्तो कोशी नामाङ्कन भइसकेको छ, अब उहाँहरूले अर्थात् जसले चाहिँ नामाङ्कन पक्षधरहरूले चाहिँ अब तपाईँहरूलाई यो परिवर्तन गर्नु मन छ भने दुई तिहाई ल्याउनुहोस्, परिवर्तन गर्नुहोस्, संवैधानिक बाटो खुला छ भनिराख्नु भएको छ। चुनावी नतिजालाई आजकै मितिमा आङ्कलन गर्ने भनेदेखि पनि पहिचानवादीहरू अर्थात् जसले चाहिँ त्यो नाम फेर्न चाहनुहुन्छ उहाँहरूको कितामा त्यो पल्ला त्यति भारी हुने अवस्था त छैन। यस्तो अवस्थामा के हो त समाधान? यो खालि आन्दोलनै मात्र हो, यद्यपि वार्ता पनि चलिराखेकै अवस्था हो।
जो उहाँले जे भन्नुभएको छ, पहिला राणाहरूले प्रजातन्त्रवादीहरूलाई पनि त्यही भन्थे, पञ्चहरूले पनि प्रजातन्त्रवादीहरूलाई त्यही भन्थे, जन्म सङ्ग्रह गर न त, ल जनताको मत के आउँछ भनेर होइन। त्यहाँ होइन जन्म सङ्ग्रह त गर्यो, तर पछि लोकतन्त्र आएको पनि प्रजातन्त्र 47 सालमा आएको पनि जन्म सङ्ग्रहबाट त आएको होइन नि।
पञ्चायतले नै जित्यो नि फेरि जनमत सङ्ग्रहमा पनि।
त्यसले गर्दा संसारमा ठुल्ठुला परिवर्तनहरू है, नेपालमा पनि र संसारमा पनि ठुल्ठुला परिवर्तनहरू आन्दोलनबाटै आउँछ।
त्यसले गर्दा त्यो अब कोशी नो प्रदेशको नामाङ्करणको विरुद्धको त्यो सङ्घर्ष समितिले पनि तेस्रो जनआन्दोलन भन्ने समिति पनि बनाएको छ होइन।
हजुर।
त्यसले गर्दा हामी यो परिवर्तन ल्याउँछौँ। नेपालमा नक्कली सङ्घीयता छ, हामी सक्कली सङ्घीयता ल्याउन चाहन्छौँ। नेपालमा एकल जातीय सङ्घीयता छ, हामी बहुजातीय सङ्घीयता ल्याउन चाहन्छौँ। र हामीलाई थाहा छ त्यो चुनावबाट आउँदैन, हामी चुनाव पनि उपभोग गर्छौँ, तर त्यो यी कुराहरू चुनावबाट सम्भव छैन। जसरी चाहिँ पहिला प्रजातन्त्र, गणतन्त्र आदि इत्यादि केही पनि चुनावबाट आएका होइनन् होइन। त्यसले गर्दा आन्दोलन नै ल्याउनुपर्छ, त्यो हामीले पनि बुझेका छौँ र हामीले गर्नुपर्ने शान्तिपूर्ण आन्दोलन हो। र यो फेरि नेपालमा मात्र होइन, संसारभरि जे जति ठुल्ठुला परिवर्तनहरू भएका छन् ती आन्दोलनबाटै भएका छन् र त्यसको हामी तयारीमा छौँ।
कोशीको नो कोशी मुभमेन्ट जो चलिराखेको छ, अब लामो समय पनि भइसकेको छ, एकजनाले शहादत पनि प्राप्त गरिसक्नुभयो। यो आन्दोलनले कोशीको नाम परिवर्तन गर्छ त त्यसो भए? तपाईँले भने जस्तो यो ब्यालेट भन्दा पनि यो आन्दोलनबाटै हुने भएपछि।
यो आन्दोलनबाटै हुन्छ, किनभने जस्तो तपाईँ मधेसकै कुरा गरौँ न, मधेसमा किन चाहिँ यो राज्यले एउटा 2 नम्बर प्रदेश छुट्यायो?
हजुर।
उसले रहरले होइन नि, उसले के बुझ्यो भने हामीले 2 नम्बर प्रदेश नदिएसम्म मधेसीहरूले सधैँ आन्दोलन गरिरहन्छन्। उसको पनि त्यो टाउको दुखायो भने 1 वर्ष सहला आन्दोलन, 2 वर्ष सहला आन्दोलन, सधैँभरि के चिज भयो भने त अनि राज्यले पनि त शान्तिसँग शासन गर्नु पाउँदैन। त्यसले गर्दा हामीले यो आन्दोलन निरन्तर गऱ्यौँ भने यो राज्यले धरै छैन। कि त 20औँ वर्ष उसले आन्दोलन खेप्ने तयारी हुनु पर्यो, उसलाई पनि सुख छैन होइन। अब हामी त आफ्नो हक अधिकारको लडेको, हामी 10औँ वर्ष 20औँ वर्ष हामी लड्न तयार छौँ। अनि राज्यले के चाहेको? राज्यले शान्ति चाहेको कि अशान्ति चाहेको? राज्यले अशान्ति चाहेको भए उसले त्यो माग पुरा गर्दैन, शान्ति चाहेको भए त्यहाँको स्थानीय माग अनुसारको उसले माग पुरा गर्नुपर्छ।
जस्तो यो चाहिँ प्रदेशहरूको नामाङ्कनको विषयमा प्रष्ट रूपमा नै अब यो चाहिँ पहिचानको आधारमा अथवा सांस्कृतिक पहिचान, त्यहाँका जात जातिहरूको चाहिँ पहिचानको आधारमा हुने भन्ने हिसाबले त त्यो पहिला व्याख्या भएकै थियो। तर नामाङ्कनको विषयमा त्यो काहीँ पनि जब चाहिँ नामाङ्कन हुँदै हुँदै आयो चाहिँ कोशी प्रदेश अर्थात् 1 नम्बर प्रदेश अन्तिम अवस्थामा जुन चाहिँ नामाङ्कन भयो त्यो पनि कोशी नै भएको अवस्था थियो। यसरी जसरी खोला नाला होइन लगायतका हिसाबले जुन नामाङ्कन भयो नि सर, यो जुन जुन चाहिँ प्रतिबद्धता व्यक्त गरिएको थियो त्यो विपरीत भयो। त्यो हुँदा हुँदै पनि अब यो ठिक भएन है भनेर आन्दोलन गर्नुपर्ने अवस्थामा तपाईँहरू हुनुहुन्छ। कहाँ कसको कारणले यो सब बिग्रियो जस्तो लाग्छ तपाईँलाई?
अब भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब केपी ओलीको ठुलो रोल, हिक्मत कार्की बाहिर प्रष्ट रूपले देखिने, पछाडिबाट केपी ओलीको खेल भनेर भन्छन् होइन।
हजुर।
अब त्यसमा त उहाँले नै बढी बुझ्नु होला। तर यहाँ तपाईँले अघि मुख्यसँग भन्नुभयो जस्तै मुख्य कुरो चाहिँ चुनावमा कसैले कुनै पार्टीले कोशी नाम मागेन, चुनावमा कोही किराँत प्रदेश माग्ने, कोही लिम्बुवान माग्ने, कोही के माग्ने, तर चुनाव सिद्धिसकेपछि चाहिँ अनि उनीहरूले चाहिँ कोशीमा चाहिँ सम्झौता गरे होइन कसैको अगुवाईमा। त्यसले गर्दाखेरि अब मुख्यतः अब म नेकपा एमालेलाई पनि म दोष दिन्न। त्यहाँका नेकपा एमालेका कतिपय साथीहरू पनि यो नाम गलत भन्नुहुन्छ, उहाँहरू कति प्रष्ट रूपले बोल्नुहुन्छ बोल्नुहुन्न त्यो आफ्नो ठाउँमा छ होइन पार्टीको हिसाबले गर्दाखेरि। तर डेफिनेटली यो पार्टीका शीर्षस्थ नेता र शीर्षस्थ नेताका केही उनका अनुयायीहरू चाहिँ यसमा मुख्य रोल थिए। अनि त्यसमा माओवादी जस्तो पार्टी जसले चाहिँ प्रष्ट रूपले पहिचानसहितको सङ्घीयता अपनाउने भनेर भनेको थियो, उसले पनि अन्तिममा गएर सही गरेर चाहिँ आफ्नो मुद्दा आफ्नो कार्यकर्ताहरूलाई पनि धोका चाहिँ दियो।
भनेपछि प्रमुख राजनीतिक दलहरू अहिले भनौँ न सत्ताका वरिपरि भएका काङ्ग्रेस, एमाले, माओवादीसम्मका दलहरूलाई पहिचानको मामलामा अब जनताले विश्वास गर्ने अवस्था रहेन सर।
अब बहुपहिचानको सवालमा छैन उनीहरूको गतिविधिले। र विशेष गरी म एमाले किन भन्छु, एमालेको शीर्षस्थ नेतृत्व किन भन्छु भने कम्तीमा पनि गल्ती गरिसकेपछि माओवादीले हामीबाट गल्ती भयो भन्यो। त्यस्तै काङ्ग्रेसका 14वटा जिल्ला सभापतिहरूले पनि स्टेटमेन्ट निकालेर अब यसलाई सुधार गर्नुपर्छ भन्ने किसिमको स्टेटमेन्ट निकाल्नुभयो। त्यसले गर्दा उहाँहरूले त कम्तीमा गल्ती त स्वीकार्नुभयो नि त। तर त्यसको बावजुद नेकपा एमाले र विशेष गरी उसको शीर्षस्थ नेतृत्व चाहिँ अझै पनि त्यसमै अडिग रहेको छन्।
भनेपछि एमाले अहिलेको चाहिँ त्यसका अध्यक्ष केपी शर्मा ओली जो चाहिँ मुलुकमा तेस्रो तीनचोटि प्रधानमन्त्री भइसकेका व्यक्ति हुनुहुन्छ, अहिलेको चाहिँ एउटा टावरिङ पर्सनालिटी पनि राजनीतिक हिसाबले उहाँको भूमिका चाहिँ यो विषयमा सबैभन्दा चाहिँ भनौँ न उहाँको चाहिँ विपक्षमा हो।
उहाँको रोल चाहिँ नेपाललाई एकल जातीय राज्य कन्टिन्यू गर्ने र त्यसकै आधारमा
तर उहाँको त बडो चाहिँ प्रष्टसँग आएको छ नि, अहिलेको जमानामा अहिलेको युगमा चाहिँ जातका आधारमा राज्य, जातका कुरा।
उहाँले ठिक भन्नुभयो। अहिलेको युगमा नेपालमा अझै एकल जातीय राज्य छ। हामीले भनेको त्यो हो, नेपाल एकल जातीय राज्य छ, त्यो चाहिँ ओलीजीको जातको आधारमा छ। नेपाल बहुजातीय समाज हो, त्यसले गर्दा राज्य पनि बहुजातीय हुनुपर्छ भन्ने हामीले। उहाँ चाहिँ एकल जातीय राज्यको पक्षपोषक हुनुहुन्छ। उहाँको जुन जात छ नि आफ्नो जात, त्यसकै पक्षपोषक हुनुहुन्छ। र कोशी पनि प्रष्ट रूपले प्रज्ञा प्रतिष्ठानले निकालेको बृहत शब्दकोशमा कौशिकी ऋषिदेखि आएका त्यहाँ थरहरू पनि तोकेको छ क्या। मैले 8-10वटा थरहरू बाहुनको थरहरू तोकेको छ उनको भनेर। उहाँलाई चाहिँ त्यस्तो मात्र राम्रो चाहिन्छ, किनभने त्यो आफ्नो जातको भयो, आफ्नो जातका केही थरहरूको गोत्रको भयो। त्यसले गर्दा उहाँले भन्नुभएको चाहिँ एकल जातीय राज्य हो, उहाँ त्यसको पक्षपोषक हो, उहाँले त्यसको डिफेन्ड गरिरहनु भएको छ। हामीले चाहिँ नेपालमा भएका सबै जात जातिको यो राज्य हुनुपर्छ भन्ने हाम्रो माग हो। फरक त्यसमा छ उहाँ र हामी।
सर, एउटा अर्को प्रसङ्ग, यति बेला पूर्वमा यो चाहिँ पाथिभरा क्षेत्र पनि अशान्त छ। पाथिभरा क्षेत्र त्यहाँका आदिवासी लिम्बूहरूले त्यो क्षेत्रलाई आफ्नो मुन्दुमी शिरका रूपमा मुकुमलुङ भनेर चाहिँ चिन्ने गर्नुहुन्छ। त्यो ठाउँमा चाहिँ अब धार्मिक हिसाबले निकै प्रसिद्ध भएको छ। नेपाल भारतदेखि पनि वर्षेनी लाखौँ चाहिँ भक्तजनहरू दर्शन गर्नका लागि त्यो ठाउँमा पुग्नुहुन्छ। त्यहाँ चाहिँ केबल कार बनाउने भनेर एउटा कम्पनीले, निजी क्षेत्रको कम्पनी त्यहाँ अहिले अग्रसर भएको छ र राज्यको ब्याकिङमा उसले काम गरिराखेको छ भन्ने हिसाबले चाहिँ त्यहाँका चाहिँ संरक्षणवादीहरू भन्नु होला, अर्थात् त्यो क्षेत्रसँग चाहिँ धार्मिक आस्था जोडिएका आदिवासी लिम्बू लगायतका समुदायले चाहिँ त्यसको विरोध गरिराख्नु भएको छ। त्यो क्षेत्रमा केबल कार बन्नु हुँदैन भन्दाखेरि कतिले चाहिँ के भन्नुहुन्छ भनेदेखि होइन, त्यो त साझा धार्मिक स्थल भयो, अब धार्मिक स्थल त सबैको होस्, आस्था सबैले राख्न पाउने भए, बुढाबुढीहरू जान सक्नुहुन्न होइन, तपाईँको चाहिँ उहाँहरूलाई पनि सहज हुन्थ्यो, असाध्यै चाहिँ उकालो छ, 4-5 घन्टा हिँड्नुपर्छ, गाह्रो हुन्थ्यो, त्यहाँ केबल कारै बनिदिएको भए त हामीलाई पनि सहजै हुन्थ्यो नि त भन्ने बुझाइ छ नि, यो गलत हो र?
त्यो बुझे किन गलत भयो भने त्यो मुकुमलुङ वा इभन पछिल्लो समयमा आएर हिन्दूहरूले पनि त्यसलाई धार्मिक स्थल मानेका हुन्। इभन तपाईँ लिम्बूहरूको कुरा छाड्नुहोस्, इभन हिन्दूहरूले त्यो डाँडाको तल फेदीदेखि विभिन्न ठाउँमा पूजा गर्दै गर्दै जाँदाखेरि बल्ल उहाँहरूको धार्मिक आस्था पुरा हुन्छ। अनि केबल कारले त सिधै तपाईँलाई टुप्पामा पुर्याइदिन्छ होइन। त्यसले गर्दा इभन हिन्दूहरूले आफ्नो धर्म चाहिँ धर्मको रीतिरिवाज चलन अनुसार चाहिँ धर्म त्यो रिचुअल पुरा गर्न सक्नुहुन्न।
हजुर,
त्यसले गर्दा त्यो चाहे लिम्बूहरूको धर्म होस्, चाहे त्यो हिन्दूहरूको धर्म होस्, चाहे त्यो अरू कसैको धर्म होस्, त्यो प्रति पूर्ण रूपले नकारात्मक छ। धार्मिक आस्थाप्रति उसले खेलबाड गरेको छ। अब मनोरञ्जन गर्नेको लागि जो धर्ममा मान्दैन होइन, माथि डाँडामा गएर भ्यू हेर्न चाहन्छ, सेल्फी लिन चाहन्छ, उनीहरूको तर्क चाहिँ त्यो तपाईँले भनेको तर्क उनीहरूको लागि चाहिँ ठिक हुनसक्छ।
होइन, वृद्ध वृद्धालाई त त्यो,
तर होइन, त्यो अहिले पनि वृद्ध वृद्ध पुगिरहेको छ नि त, बोकेर पुगिन्छ, अन्य वैकल्पिक व्यवस्था गर्न सकिन्छ। जस्तो बोकेर पुरेको वृद्ध वृद्ध अवस्थाले ठाउँ ठाउँमा पूजा गर्दै जान सक्नुहुन्छ नि त। केबल कारमा त उहाँ रमाइलो गर्नको लागि जानु सक्नुहुन्छ, धर्म गर्नको लागि जानु सक्नुहुन्न। त्यसले गर्दा धार्मिक आस्थाको लागि यो धार्मिक धर्मवाले मैले यस्तो कुरा गर्दैनन्, खालि रमाइलो गर्नेहरूको लागि चाहिँ यो तर्क ठिक छ, नभए चाहिँ धर्मको लागि ठिक छैन।
तर अब जस्तो निजी क्षेत्रको कम्पनी र राज्यको जुन किसिमको समर्थन उहाँहरूलाई प्राप्त छ, त्यो देख्दाखेरि कम्तीमा उहाँहरू जबरजस्ती पेलेरै भए पनि त्यहाँका आदिवासी समुदायको विरोध र चाहिँ जसले चाहिँ त्यसको मुख्य गुदी कुरा बुझ्नु भएको छ, त्यसको धार्मिक पाटाहरूलाई, त्यहाँ आस्थाका चाहिँ आयामहरूलाई जसले बुझ्नु भएको छ, उहाँहरूले चाहिँ त्यहाँ बन्नु हुँदैन भन्दै गर्दाखेरि पनि एउटा ठुलो तब्का चाहिँ र निजी क्षेत्रको त्यो कम्पनी, नाम मैले लिइनँ, उहाँहरूले चाहिँ त्यहाँ बनाउने नै पक्षमा लागिराख्नु भएको छ। अझ पछिल्लो समयमा त सुरक्षाकर्मी सशस्त्र प्रहरीको क्याम्प नै खडा गर्ने पनि तयारी हुँदैछ अरे भन्ने कुरा आयो नि त सर।
म ठुलो तब्का पनि भन्दिनँ, त्यहाँ एउटा यस्तो स्थानीय तब्का छ जसलाई चाहिँ एउटा निजी व्यापारीले किनेका छन् भन्ने व्यापक हल्ला छ होइन। त्यसले गर्दाखेरि तर अर्को चाहिँ उनीहरूले बनाउन सकिरहेका छैनन् होइन। निजी व्यापारीले त लगानीकर्ताले त्यसमा आफ्नो प्रफिट खोज्छ। जब तपाईँ स्थानीय तरिकाबाट त्यस्तो इन्टेन्स रेजिस्टेन्स आउँछ, त्यो निजी असफलता हुन्छ, निजी व्यापार लगानी त्यो निजी व्यापारीले प्रष्ट रूपले बुझ्छ। त्यसले गर्दा अस्ति जुन चाहिँ गुराँसको फुलहरू काटियो आदि इत्यादि गरे, त्यो राति गरे, 3 बजे गरे अरे, 3 बजे पनि कुनै गरेर रुख काटेर बाटो बनाएर पनि प्रोजेक्ट सफल हुन्छ, त्यसले गर्दा सफल हुँदैन। त्यो मेरो विचारमा त्यो निजी व्यापारीले प्रष्ट रूपले बुझिसक्यो, ऊ फर्किने मुडमा आइसक्यो, उसको कति 5-10 करोड 20 करोड कति लगानी भएको छ होला, उसलाई त्यो लगानी माया मार्नुमा फाइदा होला, उसले त्यो बुझिसक्यो। तर त्यहाँ 3 बजे राति गएर किन मान्छेले रुख काट्छ त? त्यहाँ जो चाहिँ उनीबाट पैसा झारेर बसिरहेका छन् नि, हो उनीहरूलाई चाहिँ त्यो केबल कार कम्पनी आउनु परेको छ ताकि पछि पनि उनीहरूलाई पैसा झरोस् भनेर, नत्र भने 3 बजे राति गएर पनि कसैले त्यो काट्नुपर्ने ऊ काट्छ। र त्यसबाट अर्को कुरो है त निजी क्षेत्र लगानी हुनुपर्छ हैन, निजी क्षेत्र विकास हुनुपर्छ। तर कुनै पनि देशमा विधिको शासन अनुसार निजी क्षेत्रले काम गर्यो भने त्यो देश समृद्ध भएको छ। यता प्रशासनलाई मिलाएर नेतृत्वलाई पैसा खुवाएर सेटिङ गरेर त्यस्तोलाई चाहिँ क्रोनिक क्यापिटलिजम भन्छ। क्रोनिक क्यापिटलिजम भएका देशहरू सीमित व्यक्तिले लाभदायक पाउँछ, देश पनि समृद्ध बन्दैन, समाज पनि विकास हुँदैन। त्यसले गर्दा अहिले हाम्रो नेपालमा देखेको चाहिँ यो क्रोनिक क्यापिटलिजमको एउटा चाहिँ उदाहरण जस्तो हो। दुई चार ठाउँमा प्रशासनलाई मिलायो, यता माथि क्याबिनेटमा मिलायो, पर्मिसन लियो, पर्मिसन लिएर काम जबरजस्ती गर्नु खोज्यो। र त्यसको सवालमा पनि पर्मिसन पनि 5 वर्ष अगाडि वनसँगको सम्झौतामा 2 वर्षको लागि सम्झौता लिएको अरे
एकदमै 2075 साल पुस 16 गते भएको सम्झौताको कुरा हो।
भनेपछि अहिले त्यहाँ जे कामहरू भइरहेको छ त्यो इलिगल काम भइरहेको छ। त्यहाँको वनले, त्यहाँको प्रशासनले त्यो निजी व्यापारी कम्पनी र जसले रुखहरू ढाले उनीहरूलाई चाहिँ मुद्दा लगाउनु पर्यो, किन त्यहाँ चाँपको रुखहरू ढालेको छ, राष्ट्रिय फुल गुराँसको ऊहरू ढालिएको छ, त्यो वन सखाप पारेको छ। त्यसले गर्दा त्यहाँको प्रशासन, त्यहाँको वन विभाग आदि इत्यादिले चाहिँ त्यो निजी कम्पनी र उसका काम गर्ने मान्छेहरूलाई चाहिँ मुद्दा लगाउनु पर्यो, किन उनीहरूले गैर कानुनी कामहरू गरिरहेका छन्।
तपाईँहरूले चाहिँ त्यहाँ केबल कार बन्नु हुँदैन भन्ने तपाईँहरूको अन्तिम चाहिँ एजेन्डा नै त्यही होइन त?
अन्तिम एजेन्डा नै हो त्यहाँ केबल कार बन्दै बन्दैन, किन स्थानीयहरूको यति स्ट्रङ प्रतिरोध छ, त्यसले गर्दा त्यहाँ केबल कार बन्दै बन्दैन।
हजुर, हुन्छ सर, अमूल्य समय दिनुभयो। समसामयिक विषयहरू र पछिल्लो समयमा जसरी नेपालको राजनीतिमा तपाईँ पनि उत्रिनु भएको छ, तपाईँको एजेन्डाको विषयमा पनि सुन्ने अवसर प्राप्त भयो। यहाँलाई धेरै धन्यवाद छ सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पहिचानवादी मोर्चाका संयोजक प्राध्यापक डाक्टर महेन्द्र लावती। यो सँगै अहिलेको एबीसी विशेष यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।